त मेरो बाबुभन्दा नि बदमास हो कि। आमा हेर, म चाहिँ अचारको लागि तेल भुट्दैछु। Hello, good morning, नमस्ते YouTube family, welcome back to my YouTube channel. र आज म मेरो भ्लग चाहिँ म गार्डनबाट स्टार्ट गर्दैछु। सो आज मेरो गार्डनमा, किचन गार्डनमा टमाटर फलेको रहेछ, पाकेछ टमाटर। ओ my God, little. तर यसलाई चाहिँ यस्तो खाएछ क्या भने पनि फर्स्ट चिजको के भन्छ त्यसलाई, फाल्नु हुँदैन, जे चिजलाई पनि प्रोटेक्ट गरेर राख्नुपर्छ। वान डे, एक दिन न एक दिन त्यसले रिजल्ट दिन्छ। पानी यहाँ पानी लगाएको थियो, हाम्रो लसुन पनि राम्रो भइरहेको छ। पानी लगाएको थियो, अब यो पानीलाई अर्को ठाउँमा सार्नु पर्यो। र आज चाहिँ के हुन्छ, हामी कोइरालाको अचार बनाउँछु। सो हेर्दै गर्नुहोला मेरो भिडियो, सरी अन्तिमसम्म। मम्मी यहाँ छ नि त, कहाँ खोजेको, त्यहीँ बस। मम्मी यहाँ आएको, बेबी मम्मी यहाँ छ नि, मलाई खोज्दै माथि पो गएछ छोरो त। अब यसलाई यहाँ यसरी राख्छु। हाम्रो प्याज यत्रो यत्रो भएको छ, अलि ठुल्ठुलो ठुल्ठुलो भएको छ। पहिलो काँक्रो फल्दैछ। र प्याजहरू पनि ग्रोथ भइरहेछ। अब यो प्याजलाई गोड्नुपर्ने। टमाटर यहाँ पनि पाक्दै पाक्न पाक्न लाग्छ है। यो टमाटर किरा नि लाग्यो है, के गर्ने। यसलाई कसरी अलि माथि गर्नु पर्थ्यो, भुइँको किराले खाइदिन्छ होला, के गर्नु होस्। अब यो टमाटरहरू नि सबै पाक्छ। तिमी के गर्न आएको सानो? ल कति राम्रो भयो यो साग, साग पो राम्रो भएको त्यहाँ त। क्याप्सिकमको फुल लाग्न लाग्छ, तर यति सानो बोट, आमा झरिगयो त बाबै। लो ग्रोथै राम्रो छैन कि क्या हो, के लाग्यो हो यस्तो किरा? जम त सानो हेर त, यो किरा लाग्यो, यो त उखाल्नु पर्यो, भएन यस्तोचोटि किरा पो लागेछ। जम आऊ, किरा नि झर्छ। आऊ भने म त गएँ है, मम्मी त गयो। के किरा लाग्यो त यसरी? आऊ सानो आऊ, किन त्यहाँ गएको, छिटो आऊ आऊ। अब यो कोइला सल्काएर त्यहाँबाट कोइराला उसिन्नु पर्यो। यो रहेको छ कोइराला। यो आलु चाहिँ अचार र तरकारीको लागि मैले उस्न लगाएको रातो आलु। यहाँ कोइला चाहिँ कोइला हुँदैछ। अब कोइलालाई यसलाई केलाउनु पर्यो, किरामिरा नि। कोइलालाई चाहिँ अहिलेको सिजनमा कस्तो टाउको छडाङ छडाङ गरेर अहिलेको सिजनमा यो कोइराला हुन्छ, खानुपर्छ यस्तो चिजहरू। कसरी हो भाइ, म त कहिले नि गरे होइन। अचार बनाउन चाहिँ आउँछ। कस्तो राम्रो फुल छ यो, बास्ना नि टाँगीको साग जस्तो। आज कोइरालाको अचार, सिमली सागको तरकारी अनि त्यहाँबाट दही मिठो हुन्छ। कस्तो मिठो बास्ना आउँछ कि यो फुल। ऊ किरा होइन त, यस्तै हुन्छ भनेर त केलाएको किरा। कस्तो लहरा निकाल्यो त यो किराले, हाँ? यस्तै हुन्छ भनेर केला हो कि। भाउजूले बिहान केलाइरहनु भएको थियो, त्यही भएर मैले पनि केलाएको। यस्तो नि हाल्ने हो, यस्तो त होइन होला। कोइराला पनि केलाएर भ्याइयो। अब यसलाई उसुन्ने। आलु पाक्यो पाक्यो, आलु पाक्यो पाक्यो। यसलाई खनाउँछु अनि त्यसपछि कोइराला थापिदिन्छु। देखो भने यसलाई यो माथि चढ्न पर्ने, यामा पल पार्छ के जस्ता। छ्या, ठुलो स्वरले बोल्यो भने बाबु उठ्छ फेरि। ए भगवान, राक्षसको त बगालै छन्, बगालै। के गर्नु, यतिकै आफै झर्छ। त त मेरो बाबुभन्दा नि बदमास हो कि। आम्मा हेर, काम गर्न पनि नदिने। चक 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 कस्तो नि बाबा। के के खा, कहिले के खा तेरो खा अब सबै। अब यो सिमली साग, यो प्याज, हाम्रै बारीको प्याज, यो अघि टिपेको टमाटर, उइस यो त कालो रहेछ। ए तरकारी मिसाइदिनु पर्ला, यसको सब्जी बनाउनु पर्यो। अलिकति यो चाहिँ अब यसलाई एकछिनपछि मोल्नु पर्यो। त्यसको लागि लसुन पेस्ट बनाउनु पर्छ। म चाहिँ अचारको लागि तिल भुट्दैछु।
पिरो भएको यसरी। खासै उ भएन रहेछ। आलु त ठुल्ठुलो पो भएछ है। कोइरालाको अचार चाहिँ रेडी भयो। माम खाने, माम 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 माम। आचु। तिमी दही खान्छ कि साग खान सानो? आचु। थाहा हुन्छ नि त उसलाई। यो बाबा र भाइलाई चाहिँ हामी दही खाने हस् बेबी। अचार त तिमी खाँदैनौ होला है। ल यो चाहिँ आजको खाना।